Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ स्मी अङ्कित ब्लग्समा। आज चाहिँ हामी बाइक सिक्न जाँदैछौँ। काठमाडौँमा आएर बाइक सिक्ने। मैले त सिकिसकेँ, तेरो लाइसेन्स पनि निस्किसक्यो, तर हाम्रो अञ्जलजीको लाइसेन्स अब निक्लिने छ, आशा राखेको छौँ। काठमाडौँको ओहो हो, यस्तो राम्रो भ्यू, यति सुन्दर, ओहो हो, हेर न यहाँ। ओहो, एउटा मिनी बस चलिरहेको यहाँ चाहिँ। फेरि इन्डियातिर नि यस्तो बाइकमा के यस्तो लोड सामान होइन, कस्तो लिएर हिँड्ने क्या। यहाँनिर चाहिँ फेरि कुवा छ, ए ठुलो इनार हो।
अगाडि चाहिँ देखाइरहेको छु।
अगाडि देखाएको छु, यसरी पनि देखाउँछु, घुमिहाल्छ यसरी, सहिलो छ नि त अहिले त। कस्तो दामी देखिरहेको छ, बिहान पख भएन होला।
रुमाल
हो र, बाहिर गर्दा पनि हुन्छ, फाल्दा पनि हुन्छ। ल एकछिन पछि भेट्छु है त साथीहरू। यहाँ चाहिँ स्कुटर यहाँ सिक्ने मान्छेले सिकिरहन्, एउटा केटी मान्छेले सिकिरह, तर त्यति प्रभावकारी छैन। धेरै सिक्नुपर्छ, यति धेरै मिहिनेत गर्नुपर्छ। यस्तो घरहरू छ, यस्तो अफिस छ। तपाईँहरू पनि सिक्न सक्नुहुन्छ काठमाडौँमा आएर। अनि ऊ लाइटिङमा विशेष ध्यान दिनुपर्छ। ऊ के भन्छ लाइटिङ र त्यो के भन्छ अरे ट्राफिक, त्यसलाई के भन्छ अरे
ट्राफिक लाइट।
ट्राफिक लाइट, ट्राफिक लाइटमा एकदम ध्यान दिनुपर्छ।
के
मेरो कलर, मेरो आँखाले होइन त्यो कलरै नचिन्ने के। मैले त के गर्थेँ भने त्यो होइन तिमीले नहिँड्ने, अनि
के ध्यान दिनुपर्छ? रेड लाइटमा नहिँड्ने, येल्लोमा हिँड्ने हो।
येल्लोमा हिँड्न पनि पाइयो, स्लो हिँड्न पनि पाइयो, रोक्नु पनि पाइयो।
ग्रिन लाइट भनेको त
ग्रिनमा हिँड्न पाइयो होइन। के हुन्छ के रेडमा चाहिँ रोकिने, दुईवटामा हिँड्न, अरूमा हिँड्ने हो।
रेडमा रोकिने हो थाहा छ। ग्रिनमा त के अरे खासमा बाहिरतिर गएको उयोहरू हेर्दा चाहिँ ग्रिनमा मान्छे हिँड्छ के हो?
त्यस्तो हिँड्न चाहिँ ए यहाँ चाहिँ अब दाइले यहाँ कार सिक्दै हुनुहुन्छ। अनि स्वागत छ तपाईँलाई पनि।
धन्यवाद।
हजुरको नाम?
मेरो राजकुमार तामाङ हो।
ह्यान्डसेक गरिदिउँ न त एक।
तपाईँ पनि।
मैले त मेरो त लाइसेन्स निक्लिसक्यो, म त यहाँ मेरो अर्को अञ्चल आएको छ। तपाईँ यहाँ सिकाउनुहुन्छ? तपाईँको नि एउटा यहाँ हल्का उ गरिदिउँ न त, यो ठाउँको यो कुन ठाउँमा छ अनि कसरी सिक्न सकिन्छ?
के हो? तारकेश्वर नगरपालिका कति नम्बर?
तारकेश्वर नगरपालिका फुटुङ। ए यो चाहिँ यो ठाउँको नाम के अरे यो?
तारकेश्वर 9, पानी ट्याङ्की।
पानी ट्याङ्की, पानी ट्याङ्की, यता पानी ट्याङ्की पर्छ। अनि यो यता चौतारा, यता के चौर भन्छ, तुसाल चौर, तुसाल चौर नजिकै यहाँ तपाईँ आएर सिक्न सक्नुहुन्छ। धेरैजना आएर यहाँ सिकिदिनुहोस्, राम्रो हुन्छ, अनुभव हुन्छ होइन। Thank you so much.
धन्यवाद। आउनुहोस् होला तपाईँहरू, अफर चलिरहेको छ, मन्थली 15।
वेट, ल अफरमा आउनु है त। यो भिडियोमा आउनुभयो भने अलिकति डिस्काउन्ट पनि हुन्छ।
डिस्काउन्ट पनि हुन्छ।
ल ठिक छ। हाम्रो साथी चाहिँ गइसकेको छ बाइक लिएर चट्ट चलाउन। ठुलो एड चाहिँ घुमेको छ, अब सानो एड घुम्न पर्यो, अनि घुम्ती घुम्न पर्यो। हो निस्क्यो निस्क्यो निस्क्यो। गाडीहरू सिकाउने छ यहाँ, बाइकहरू सिकाउने छ, स्कुटर सिकाउने छ, अनेक सिकाउने। अहिले चाहिँ हामी उता बाइक सिक्ने ठाउँबाट आइसक्यौँ, घरमा आएर बसिरहेको थियौँ, बसिरहेको छौँ। अनि के पाएँ देखेँ भने मैले यहाँ नानी सुतिरहेछ। के छ नानी, सुतिया तिमी? नुनु गरे हो नानी? यता हेर त, मुख छुप्या, लाज लाग्यो, मुख छुप्या हो? देखाउ न त नि, अनुहार देखाऊ नानी। झा नानी यता हेर, यता हेर नानी। ओहो, माया गर्नुपर्छ नि त, माया।
हे गाइस, आज मलाई एउटा कुराले भावुक बनाएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो दृश्य यसो हेरेर पनि निकाल्नुहोस्। यो खासमा यो भित्तेपात्रो हो, तर यसमा चाहिँ के उल्लेख गरेको छ भने पुरानो समयमा कापी कलम हुन्थेन र यस्तो स्लेटमा लेखिन्थ्यो। यहाँ के लेखेको छ भने विद्यालयहरू खुल्न थाले पनि कापी र कलम भने सबै ठाउँमा सहजै पाइँदैन थियो, जसले गर्दा ढुङ्गाका स्लेटहरू खरीले कोरेर लेख्नुपर्ने थियो। पछि बिस्तारै कापी र कलम पढ्न सहज हुन थालेपछि स्लेटको प्रयोग हराउन थाल्यो। तस्बिरमा विद्यार्थीहरू स्लेटमा खरी लेख्दै गरेको देख्न सकिन्छ अरे क्या। पुरा होइन यसरी पढ्थ्यो अरे क्या पहिला। अहिले हामीसँग कापी कलम त छ, तर पढ्ने मान्छेहरू छैनन्, सबै विदेशी सकेका छन्, जसले गर्दा देशै रित्तो हुन लागिसकेको छ। अब केही परिवर्तन आउनुपर्छ, केही परिवर्तन हुनुपर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो बुढापाका पहिला मान्छेले यसरी पढेर हुर्केर नेता बने, तर त्यो सबै नेताहरू राम्रो भएनन्। अब आउने नेताहरू पनि राम्रो होस् भन्न चाहन्छु म। यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्नु। Thank you so much for watching. Bye bye.